नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज म तपाईहरुलाई एउटा आइपिओ सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। आज म तपाईहरुलाई एउटा इन्भेस्टमेन्ट क्षेत्रको कम्पनी, जुन एउटा स्टक डिलर कम्पनी हो, यसले 50 रुपियाँमा आइपिओ जारी गर्ने भएको छ। प्रति किता मूल्य 50 रुपियाँमा आइपिओ जारी गर्ने भएको छ। र साथै विद्युत नियमन आयोगको विज्ञप्ति, जसले हाइड्रो पावर कम्पनीहरूमा अध्ययन गरेर मात्रै लगानी गर्नुहोला भनेर एउटा विज्ञप्ति निकालेको थियो, जसले गर्दा सेयर बजारमा एकदमै करेक्सन आएको थियो हाइड्रो पावर क्षेत्रमा। र यसले अब के हुन्छ त भन्ने विषयमा म तपाईहरुलाई आज जानकारी दिनेछु। र यो इन्भेस्टमेन्ट क्षेत्रको कम्पनी हाथवे इन्भेस्टमेन्ट नेपालले आइपिओ जारी गर्नको लागि आफ्नो 13औं साधारण सभा बोलाएको छ। सभामा कम्पनीले जारी पुँजी 1 अर्ब 17 करोड रुपैयाँको 12.5% हुने रकम 14 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 29 लाख 50 हजार किता आइपिओ निष्कासन गर्ने प्रस्ताव पेश हुँदैछ। यो हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीको 13औं वार्षिक साधारण सभा जुन भदौ 25 गते हुनेछ। यसको कार्यालय लैनचौर काठमाडौँमा दिउँसो 2 बजे हुनेछ, जसको साधारण सभा, जसबाट कम्पनीले प्रति किता 50 रुपैयाँका दरले आइपिओ निष्कासन गर्न लागेको हो। र अहिले नेपाली सेयर बजारमा धेरैजसो आइपिओहरू रु 100 नै निष्कासन हुने गर्छन्, तर यो कम्पनीले आफ्नो आइपिओ प्रति किता रु 50 रुपैयाँका दरले सार्वजनिक गर्न थालेको हो। र यदि यसमा हामीले 10 किता आवेदन दियौँ भने 500 रुपैयाँ तिर्नुपर्ने हुन्छ, जस्तो अरूमा हामीले 1000 रुपैयाँ लगानी गर्नुपर्ने हुने थियो। यस्तै कम्पनीले 55% लाभांश वितरण गर्न पनि प्रस्ताव पेश गर्दैछ। कम्पनीले 25% बोनस सेयर र 30% नगद लाभांश वितरण गर्न थालेको छ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाहका विषयमा पनि छलफल गर्ने जनाएको छ। यसैगरी आर्थिक वर्ष 78-79 का लागि लेखा परीक्षक नियुक्ति गर्ने पनि यस सभाको एजेन्डा छ। साथीहरू, यो त भयो हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीको आइपिओ आउने सम्बन्धी जानकारी, जुन 50 रुपैयाँमा आउने भएको छ। र अब म तपाईहरूलाई विद्युत नियमन आयोगको विज्ञप्तिले हाइड्रो पावरमा के के असर पर्यो भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। विद्युत नियमन आयोगले हाइड्रो पावर कम्पनीहरूमा अध्ययन गरेर मात्रै लगानी गर्न आग्रह गरेपछि बिहिबार हाइड्रो पावर कम्पनीहरूमा करेक्सन देखिएको छ। हिजो बिहिबार एकदमै धेरै करेक्सन दिएको थियो। नियमन आयोगले बुधबार विज्ञप्ति जारी गर्दै हाइड्रो पावर कम्पनीमा लगानी गर्दा विभिन्न 16 बुँदामा अध्ययन गरी लगानी गर्न आग्रह गरेको थियो, जुन मैले यो फोटोमा देखाइरहेको छु 16 बुँदा के के हुन् भनेर, जसले बिहिबार लगानीकर्ता प्रोफिट बुकतर्फ लाग्न थालेको हुनाले कम्पनीहरूमा करेक्सन देखिएको छ। र पछिल्लो समय कारोबारमा ठुलो हिस्सा राख्दै आएको हाइड्रो पावर कम्पनीहरूमा करेक्सन देखिएपछि समग्र नेप्से परिसूचक नै करेक्सन आएको हो। र बिहिबार नेप्से परिसूचक 18.17 अङ्कले घटेर 3180.86 बिन्दुमा झरेको थियो र यो अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि केही घटेको छ। हिजो बिहिबार भने हाइड्रो पावरकै वर्चस्व धेरै रह्यो र यस दिनमा अरुण कावेली हाइड्रो पावरको सबैभन्दा धेरै 1 अर्ब 16 करोड 78 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। र यस अरुण भ्याली हाइड्रो पावर कम्पनीले राइट सेयर जारी गर्ने भनेको थियो, जसले बुधबार यसको सेयर सर्किट लेभलमै कारोबार भएको थियो। यस्तै नेसनल हाइड्रो पावरको 83 करोड 32 लाख रुपैयाँ बराबरको सेयर पनि कारोबार भएको थियो। र यस्तै पछिल्लो समय आइपिओ सार्वजनिक गरेको एउटा लघुवित्त कम्पनी जीवन विकास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि हिजो 30%ले बढेको थियो भने रिद्धि हाइड्रो पावरको 8.59% र साना किसान लघुवित्तको 7.51%, यस्तै सिइडिबी हाइड्रो पावर सिएचडिसी यसले पनि केही समय अगाडि आइपिओ सार्वजनिक गरेर बाँडफाँड गरेको थियो, यसको 6.95% र युनाइटेड इन्सुरेन्स कम्पनीको 6.32%ले बढेको थियो। यस्तै जलविद्युत लगानी तथा विकास कम्पनी खानीखोला हाइड्रो पावर र पञ्चकन्या माई हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 10%ले घटेको छ, जुन यो विद्युत नियमन आयोगले जारी गरेको विज्ञप्तिमा विद्युत कम्पनीहरूमा लगानी गर्दा धेरै कुराहरू अध्ययन गरेर लगानी गर्नुहोला भनेर 16 मुद्दा जारी गरेको थियो। यस्तै गाँधी ग्रुप पावरको 8.56% र माउन्टेन हाइड्रोको 8.18%ले सेयर मूल्य घटेको छ। र बिहिबार कारोबारमा आएका 13 उपसमूहमा 5 उपसमूहको सूचक सकारात्मक देखिएको थियो भने यस दिन निर्जीवन बिमा र जीवन बिमा समूहको सूचक क्रमशः 3.11% र 2.59%ले बढेको थियो। र यो त भयो विद्युत नियमन आयोगको प्रतिवेदनले कुन कुन कम्पनीहरूको सेयर घट्यो भन्ने जानकारी। र यस्तै तपाईहरूलाई मानुषी लघुवित्त वित्तीय संस्थाको पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु र मानुषी लघुवित्त वित्तीय संस्थाको प्री अलटमेन्टको काम हिजै सकिसकेको छ र यसको प्री अलटमेन्ट भइसके पछाडि यसले अब धितोपत्र बोर्ड सेभेनमा निवेदन पठाएको छ आइपिओ बाँडफाँडको लागि र सेभेनबाट अनुमति प्राप्त भए पश्चात यसले सोमबार आइपिओ बाँडफाँड गर्ने भएको छ। र यो कम्पनीको आइपिओ धेरैजनाले भने प्राप्त गर्ने छैनन्, जम्मा 36,000को हाराहारीमा यसको आइपिओ प्राप्त गर्नेछन् र लघुवित्तको सेयर एकदमै थोरै मात्रामा जारी गर्ने गर्छन्, जसले गर्दा लघुवित्त क्षेत्रमा एकदमै बढी आकर्षण पनि हुने गर्छ। र केही समय पहिला महिला लघुवित्त वित्तीय संस्थाको आइपिओ 1000बाट 52-53 हजारसम्म पुगेको थियो भने अहिले पछिल्लो समय आइपिओ जारी गरेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको पनि आइपिओ अहिले 1000बाट 40,000को हाराहारीमा पुगेको छ, अहिले 39,000 छ र यो अझै पनि सर्किट लेभलमै कारोबार भएको छ। हेरौँ अब यस कम्पनीको कारोबारमा कहिलेबाट सर्किट ब्रेक हुनेछ। र यस्तै अन्य भिडियोहरू पनि लिएर म फेरि उपस्थित हुनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।